क्षेत्रमा परिवर्तन चाहिएको छ। परिवर्तन भन्न पर्दाखेरि तपाईँलाई डिफाइन गर्नु पर्दाखेरि धेरै थरीको परिवर्तन छ। अब अहिलेलाई हेर्नु पऱ्यो भने विशेष गरी यदि हाम्रो क्षेत्रलाई हामीले संरक्षण गराउनु हो, बचाउनु हो, यो भ्रष्टाचार, घुसखोरी, भाइ भतिजावाद यो सबैबाट हामीलाई हाम्रो जग्गा, हाम्रो क्षेत्र, हाम्रो मान्छे, हाम्रो युवा, हाम्रो भविष्यहरूलाई बचाउनु छ भने यो अहिले जुन चाहिँ हालमा रहेको यो सत्तामा रहेका दल छ, सत्तामा रहेका नेता भनाउँदाहरू छ, जसले सखाप पारिसक्यो हाम्रो पहाड, उनीहरूलाई चाहिँ हटाउनु, उनीहरूलाई चाहिँ झट्का दिनु एकदमै जरुरी छ। अनि यो चुनावले चाहिँ तय गर्छ अगाडिको बाटो कि हाम्रो जाति कुन चाहिँ दिशामा जान्छ। यो चुनाव भन्छ, अब यो त सत्ता परिवर्तनको चुनाव त होइन, यो एउटा यथार्थ कुरा हो, तर योले चाहिँ भाग्य निर्धारित गर्छ कि हाम्रो गोर्खा जातिको भविष्य, हाम्रो यो क्षेत्रको राजनीतिक स्वाभिमान, राजनीतिक गरिमा चाहिँ कुन दिशामा जान्छ, राम्रोतर्फ जान्छ कि नकारात्मकतर्फ जान्छ, आफ्नो स्वाभिमानीपट्टि जान्छ कि लम्पसारवादपट्टि जान्छ चाहिँ यो भोटले तय छ। त्यसले गर्दा म दुई हात जोडेर सम्पूर्ण जनसाधारण, मेरा युवा युवती साथीभाइहरू, मेरा जेनजी भाइ बहिनीहरू, प्यारा जेनजी भाइ बहिनीहरू, फर्स्ट टाइम भोटर्सहरूलाई अनि समग्रमा सम्पूर्ण जनसाधारणलाई यो अनुरोध गर्न चाहन्छु, यसपालि तपाईँले आइजिडिएफलाई भोट दिनुहोस्, जुन चाहिँ श्रीमान अजय एडवर्ड्सजीको नेतृत्वमा रहेर जनताको निस्वार्थ सेवा गरिरहेको छ, भावमा सेवा गरिरहेको छ। यस्तो पार्टी ब्रिज बनाउने, बाटो बनाउने, यहाँको जहिले पनि दुःख सुखमा साथ हुने, आवाज उठाइरहने, आफ्नो एउटा स्वतन्त्र स्वर बन्ने त्यस्तो पार्टी, त्यस्तो दल, त्यस्तो नेतालाई भोट दिएर विजय तुल्याइदिनुहोस् भन्ने म निवेदन गर्न चाहन्छु।
जुन चाहिँ परिवर्तनको कुरा गरिरहेको छन् तपाईँहरूले, के लाग्छ यसपालि नागरिकहरूले परिवर्तन ल्याउँछ, परिवर्तनमा साथ दिन्छ?
एकदमै हेर्नुहोस्, मलाई लाग्छ जुन प्रकारको हामीले समर्थन पाइरहेको छौँ, माया, स्नेह, ममता हामीले पाइरहेको छौँ कि हामीलाई भन्दा बेसी एक्साइटमेन्ट चाहिँ जनतालाई छ कि कहिले भोट आओस् र यो भ्रष्टाचारी पार्टी अनि यो झुक्काइबस्ने हाम्रो जातीय भावनासँग बारम्बार 14 साल खेलवाड गर्ने पार्टीलाई चाहिँ कहिले सत्ताच्युत साफ गर्नु भनेर चाहिँ जनता चाहिँ आतुर छ हामीभन्दा बेसी। त्यसले गर्दा म भन्दैछु योपालि हाम्रो बहुमतमा हाम्रो विजय हुन्छ, तिनैवटा आसनमा हाम्रो विजय हुन्छ, पहाडको तिनैवटा आसनमा। अनि नयाँ सुरुवात हाम्रो यो पहाडले, हाम्रो क्षेत्रले, हाम्रो जातिले देख्नेछ भन्ने चाहिँ म एकदमै विश्वस्त छु।
दार्जिलिङ महकुमा समितिको एउटा संयोजक हुनुहुन्छ, युथको संयोजक हुनुहुन्छ तपाईँ है, के लाग्छ यसपालि अब जेनजीलाई नै कुरा गर्नु पर्यो, युथमा हुनुहुन्छ, जेनजीहरू यो जुन परिवर्तनमा कतिको उहाँहरू यसमा चासो राखिरहेको कतिको देखिन्छ यसमा?
अन्य समयहरू भन्दाखेरि योपालि एकदमै तपाईँको मजाको परिवेश भएको छ। किन भन्दा हाम्रो जेनजी भाइ बहिनीहरू जसलाई चाहिँ प्राय प्राय अन्य दलहरूले उनीहरू कन्सियस छैन, भोट हाल्नु पनि जाँदैन, परिवारले योलाई भोट हाले भनिकन पठाउँछ, आफ्नो कन्सियसनेस छैन भन्ने जुन चाहिँ अन्य दलहरूले भन्ने गर्थे नि, योपालि परिवेश चेन्ज भएको छ। किन भन्दा जुन चाहिँ नेपालमा एउटा रेभोल्युसन आयो जेनजीद्वारा, त्यो काहीँ न काहीँ हाम्रो भाषा मिल्छ, हाम्रो अनुहार नाक नक्सा मिल्छ, त्योले अलिकति यहाँनिर प्रभावित चाहिँ भएकै छ। अनि जुन एक समयमा कन्सियस छैन भन्ने कुरा छ, त्यो चाहिँ आजको दिनमा मेटिएको छ। हाम्रो जेनजी भाइहरू कन्सियस छ, को पार्टीलाई हाल्नुपर्ने, को नेता कस्तो रहेछ, यहाँको परिस्थिति परिवेश कस्तो भइरहेको छ भन्ने हाम्रो जेनजी भाइ बहिनीहरूलाई राम्रोसँगले थाहा छ। अनि योपालि जेनजी भाइ बहिनीहरूको भोट लगायत फर्स्ट टाइम जसले आफ्नो जीवनको फर्स्ट टाइम भोट हाल्नु गइरहेको छ, योपालि सबै परिवर्तनको लागि हाल्छ, सबैले आइजिडिएफलाई नै हाल्छ।
के को लागि चाहिँ परिवर्तन? के को लागि चाहिँ परिवर्तन?
परिवर्तनको मैले अघि नै यहाँनिर परिभाषा मैले बताइसकेको छु, मैले अघि नै बताइसकेको छु परिवर्तन कसको लागि भनेर। अब यसमा धेरै कुराहरू छ, यो अन्य आउने दिनहरूमा परिवर्तन कसैको लागि के परिवर्तन, मेरो लागि के परिवर्तन, जातिको लागि के परिवर्तन भन्ने कुराहरू तपाईँलाई हामी बादमा बताउँछौँ।
दार्जिलिङमा त जिटिए छ, जिटिएले केही परिवर्तन गर्न सकेको छैन अहिलेसम्म।
हजुर,
दार्जिलिङमा जिटिए छ, जिटिए एउटा संविधान एउटा दिएको छ दार्जिलिङमा पनि, जो एउटा तपाईँको एउटा व्यवस्था दिएको छ, त्यसले के परिवर्तन गर्नु सकेको छैन पहाडलाई?
व्यवस्था दिएको छ, त्यसले सकेको छैन नि। त्यो जिटिएले परिवर्तन गर्नु सकेको भए आजको दिनमा यत्रो ठुलो कहिले दार्जिलिङ पहाडले यो क्षेत्रले नै कहिले नदेखेको विपक्षी दल किन खडा हुनु? कहिले देख्नुभएको थियो यति साह्रो दरिलो विपक्षी दल, यस्तो विपक्षी दल जसले चाहिँ सबै जनताको माया अनि स्नेह पाइरहेको छ, कहिले पनि देख्नुभएको थिएन नि। यो जिटिएले, यो जिटिए राम्रोसँगले चलाउनेहरूले चलाएको भए, आफ्नो गरिमामा उठेको भए, आफ्नो खुट्टामा उठेको भए, यो अहिले सरकारको अधीनमा रहेको सरकारलाई टक्कर दिएर यो हो हाम्रो माग, यो 5 डेसिमल हाम्रो लागि ठिक होइन, यो 20% बोनस हरेक समय झमेला हुन्छ, झमेला हुनु हुँदैन। हाम्रो मान्छेहरू गरिबीमा जिरहेको छ, बाटोघाटोहरू राम्रोसँगले छैन, साँगो पुलहरू राम्रोसँगले छैन भनेर सठिक ढङ्गले यहाँको बुनियादी समस्याहरूको समाधान गरेर यहाँको जुन चाहिँ गोर्खा जातिको एउटा गरिमालाई चाहिँ मेन्टेन गरिदिएको भए आज किन यत्रो ठुलो विपक्षी दल हुन्थ्यो? गरेको छैन र त, सकेको छैन र त परिवर्तन हामीले पनि भन्दैछौँ, जनताले पनि भनिरहेको छ त।
सुन्नुहोस् न, तपाईँले अब तपाईँ युथबाट हुनुहुन्छ है, अब जेनजीकै कुरामा अलिकति बोलौँ। जेनजीले चाहिँ अब धेरै राजनीतिक दलहरूले चाहिँ प्रयोग मात्रै गर्छ, यो झन्डा समाउनु, पोस्टर चिप्काउनुमा मात्रै प्रयोग गर्छ भनिरहेको छ। यति बेला अब जेनजीलाई अब कसरी तपाईँहरूले चाहिँ लिने, अब आउने दिनहरूको लागि तपाईँहरूको तयारी के कस्तो छ त? जेनजीलाई चाहिँ कसरी के प्रयोग नै मात्रै हो कि भन्ने यहाँनिर प्रश्न रहेको छ।
हामी युवाहरू होइन, हामी युवाहरू हेर्नुहोस्, म पनि एउटा युवा हो, तपाईँले नै भनिहाल्यो। हामी जेनजी अनि हाम्रो युवा साथीभाइहरूलाई, युवा युवती साथीभाइ हामी प्रयोग मात्र गर्दैनौँ, हामीलाई उहाँको साथ चाहिएको छ अनि उहाँको साथ हामीलाई पनि चाहिएको छ। यो एउटा इन्टर रिलेसन हाम्रो बिचमा रहनु एकदमै जरुरी छ। किन भन्दाखेरि उहाँहरूको साथको दरकार हामीलाई छ, किनभने उहाँहरू एउटा ठुलो फोर्स हुनुहुन्छ। अधिकतर रूपमा युवाहरू नै बेसी छ। यहाँको दुखेसु भोग्ने पर्ने कुरा यहाँबाट वञ्चित भइरहेको छ, अधिकारहरूबाट वञ्चित भइरहेको छ, पलायन भएर बाहिरतिर जानु परिरहेको छ, जब अपर्च्युनिटिजहरू राम्रो छैन, कनेक्टिभिटिजहरू, ट्रान्सपोर्टेसन सिस्टमहरू राम्रो छैन, हेल्थ सेक्टर राम्रो छैन। एउटै भएको जिल्ला अस्पतालमा अस्ति डिजल नभएर ठप्प भयो त्यो हाम्रो अस्पताल। यस्तो कुराहरूबाट चाहिँ अब हामीलाई यो सबै सुधार्नु हो भने अहिलेको जुन चाहिँ यो त प्रमाणित भयो नि त, अहिलेको राजनैतिक दल, अहिलेको जुन चाहिँ यो व्यवस्था छ, यसले ठिकसँगले सठिकसँगले काम गर्नु सकेको छैन भने त प्रमाणित भइरहेको छ। त्यसले गर्दा यसपालि जेनजी म एकदमै विश्वस्त छु कि योपालि सम्पूर्ण जेनजी युवा युवती भाइ बहिनीहरूले हामीलाई भोट हाल्छ अनि हामीलाई भोट हालेपछि हामी उहाँहरूको हामी बाचा नै गर्छौँ कि हामी उहाँहरूको भोट खेरो जानु दिँदैनौँ।
यात्रियों का ध्यान दें, गाड़ी संख्या 02550 और 5259 गाड़ी संख्या 02550 और 5259 ये दोनों डीजल जराई ट्रेन तकनीकी कारण से अपने निर्धारित समय से अभी 50 मिनट देरी से चल रही है।
जुन सपना, जुन विश्वास लिएर उहाँहरूले हामीलाई भोट हाल्नुहुन्छ, त्यो भोटको चाहिँ हामी कदर गर्छौँ।
Train number 02550 and 52590, both these diesel Jorai trains are running 50 minutes late from scheduled time.
हामी बाटो घाटो, जातीय मुद्दादेखिको लिएर शैक्षिक क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, तपाईँको employment job अपर्च्युनिटीको क्षेत्रमा सबैमा हामी काम गर्छौँ। अनि हामी अटल भएर, अडिग भएर, आफ्नो खुट्टामा उभिएर एउटा गरिमाई स्थानमा पुगेर हामी त्यो कदर गर्छौँ उहाँहरूको भोटलाई।
यात्रियों का ध्यान दें, गाड़ी संख्या 52544, गाड़ी संख्या
कतिको कन्फिडेन्ट हुनुहुन्छ?
हामी प्रयोग मात्रै चाहिँ गर्दैनौँ।
कतिको कन्फिडेन्ट?
एकदमै कन्फिडेन्ट छौँ। यो त मैले बारम्बार भनिसकेँ, हामीभन्दा बेसी जनता कन्फिडेन्ट छ।
52544 स्टीम जोराई ट्रेन तकनीकी कारण से आज रद्द की गई है।
जनता आतुर छ कि कहिले चाहिँ 23 तारिक आउँछ र भोट हालेर यो अहिले भ्रष्टाचारी जुन चाहिँ सिस्टम छ, भ्रष्टाचारी एउटा परिवेश बनिएको छ अनि झुक्काउने एउटा परिवेश बनेको छ, यसलाई चाहिँ हामी लात हिर्काएर यिनीहरूको पत्तै साफ गरिदिनु भन्दा हामीभन्दा बेसी त जनता आतुर छ नि।
यात्रियों को निकलने काउंटर नंबर 1 पर आकर संपर्क करें। Train number 52544 steam Jorai train. Train number 52544 steam Jorai train has been cancelled for today due to some technical reason.
Darjeeling, Kurseong अनि कालिम्पोङबाट हाम्रो पार्टीले आइजिजेएफले दिइसकेको छ भने अन्तमा समर्थन कसलाई गर्छ?
Passengers who are supposed to board train number 52544 steam Jorai are requested to please contact at counter number 1. यात्री का ध्यान दें, गाड़ी संख्या 52544, गाड़ी संख्या 52544 स्टीम जोराई ट्रेन तकनीकी कारण से आज रद्द की गई है।
यो हामीले परिवेश हेर्नुपर्छ, सरकारमा कुन हिसाबले गर्छ हेर्नुहोस्, यसमा गणितको कुरा आउँछ। जब गणित उनीहरूको सन्तुलनमा मिल्दैन, पूर्ण बहुमतमा नै रह्यो भने पनि हामी चाहिँ जुनै सत्ता पूर्ण बहुमतमा आयो भने पनि हामी स्वतन्त्र रहन्छौँ।
यात्रियों को निकलने काउंटर नंबर 1 पर आकर संपर्क करें। Train number 52544 steam Jorai train has been cancelled for today due to some technical reason.
किन स्वतन्त्र रहन्छौँ भन्दाखेरि हाम्रो स्वतन्त्र आवाज नभएकोले गर्दा नै हाम्रो यो गति भएको हो।
Passengers who are supposed to board this train are requested to please contact at counter number 1.
टिएमसीसँग मिल्नेहरूले ए चुप भन्यो भने चुपचाप बस्छ। यस्तो 5 decimal जस्तो घातक स्किमहरू यहाँनिर Implement गर्नु खोज्छ।
Only train number 52544 steam Jorai has been cancelled. Passengers are requested to please contact at counter number 1.
तर यदि हामी स्वतन्त्र छौँ भने हामी स्वतन्त्र रूपमा भन्नु सक्छौँ कि यो गलत हो, यो हुँदैन, हामी मान्दैनौँ, हाम्रो क्षेत्रको लागि यो खतरा छ, हाम्रो मान्छेको लागि यो खतरा छ, हाम्रो श्रमिक वर्गको निम्ति यो खतरा छ भनेर हामी भन्नु सक्छौँ नि। त्यसले गर्दा हामी स्वतन्त्र आवाज रहनु एकदमै जरुरी छ।
स्वतन्त्र भएर काम गर्न सकिन्छ?
किन सकिँदैन? अझ आजको दिनसम्म स्वतन्त्र रहेर काम गर्नु सकेको छैन नि त।
कस्तो प्रकारको
किन भन्दाखेरि उहाँहरू स्वतन्त्र नै छैन नि त। कुन चाहिँ दल चाहिँ स्वतन्त्र छ भन्नुहोस्? एमपी स्वतन्त्र छ, पार्टीमा छ, उहाँलाई त बङ्गालको वेस्ट बेङ्गाल बिजेपीले नै छापछुप बनाइदिन्छ। एमएलए एउटा दुईवटा बिजेपीको एमएलए छ, उहाँहरूले पनि केही काम गर्नु सक्दैन, किनभने फेरि उहाँलाई पनि स्टेटकै बिजेपीले छ्यापछुप बनाइदिन्छ। एउटा एमएलए छ टिएमसीको छ, बिजिपिएम भनेको पाहाडमा त टिएमसी नै हो, टिएमसीको छ, उहाँहरूले के चाहिँ काम गर्नु सक्छ? जिटिए छ, टिएमसीकै लम्पसारवाद छ, के चाहिँ काम गर्नु सकेको छ? स्वतन्त्रता देखेको छैन नि त, गोर्खा जातिको स्वतन्त्रता अडिगता देखेको छैन नि त। त्यो चाहिँ आइजिजिएफले देखाउँछ अनि हामी प्रमाणित गर्छौँ योपालि। धन्यवाद।
के लाग्छ तपाईँहरूलाई? विधायकहरूले काम गरेको जस्तो लाग्छ?
गरेको छैन, नगरेको, गरेको छैन र त विधायकको टिकटहरू डङ्कीडङ चेन्ज भयो त, गरिरहेको भए त त्यही रहन्थ्यो नि त। अब कालिम्पोङमा उहाँहरूको अल्टरनेटिभ छैन र दिनु कर लागिरहेको छ, अरू केही पनि होइन।